ल नमस्कार, हामी यहाँ प्री बोर्डको लागि ग्रेड 12 को यहाँनिर हिसान अथवा कलेजबाटै आउने इक्जाम ओरिएन्टेड जुन हाम्रो कस्ट अकाउन्टिङ छ अथवा कस्ट अकाउन्ट छ या चाहिँ हाम्रो युनिट अर आउटपुट कस्टिङ छ, त्यो च्याप्टरबाट चाहिँ हामी टेन्डरको पार्ट है। यहाँनिर टेन्डर पनि दुई किसिमको आउन सक्छ, एउटा चाहिँ सिम्पल, एउटा चाहिँ युनिट भएको। पहिला हामी सिम्पल गर्छौँ र सँगसँगै एउटा युनिट भएको पनि हामीले त्यहाँनिर प्रब्लम्स गर्छौँ, जसले चाहिँ तपाईँलाई इक्जाममा हेल्प गर्छ है त, हिसानको लागि या कलेजबाट आउने प्री बोर्डको लागि। यहाँनिर क्वेसन, यहाँनिर the details of manufacture and cost other cost are as follows भनेर चाहिँ एउटा म्यानुफ्याक्चर कम्पनी छ जसको काम चाहिँ गुड्स प्रडक्सन गर्ने। टेन्डर आउँदा चाहिँ कस्ट र टेन्डर सँगसँगै गरेको हुनुपर्छ। किन भन्दाखेरि यो टेन्डर भनेको के हो भन्दाखेरि एकपटक कुनै पनि एउटा म्यानुफ्याक्चर कम्पनीले केही सर्टन पिस बनायो, ल 10,000 पिस बनायो पहिला, त्यो 10,000 पिस बनाउँदाखेरि र मेटेरियल खर्च लाग्यो, 10,000 पिस बनाउँदा लेबरलाई चार्ज दिनु पर्यो, 10,000 पिस बनाउँदा त्यहाँनिर फ्याक्ट्रीभित्र खर्च गर्नु पर्यो प्रडक्सन गर्दाखेरि, त्यो 10,000 पिस बनाउँदा अफिसियल खर्च गर्नु पर्यो, त्यो 10,000 पिस बेच्नलाई मार्केटिङ गरेर होइन केही खर्च गर्यो। अब यहाँनिर एकपटक खर्च त भइसक्यो, अब यहाँनिर अपकमिङ डेजमा, ल अब अपकमिङ डेजमा जस्तो टेन्डर भनेको के हो, एकपटक त प्रडक्सन गरिसक्यो, एकपटक प्रडक्सन गर्दाखेरि पास्ट एक्सपिरियन्स भइसक्यो, 10,000 पिस बनायो, त्यसो भए अपकमिङ डेजमा कति पिस बनाउनु पर्ने हुनसक्छ त? मार्केटमा सामानको डिमान्ड, हाम्रो सामानको डिमान्ड कस्तो छ होइन, मार्केटको अवस्था बुझेर पहिला 10,000 गरेको हो भने अब 15,000 प्रडक्सन गर्नुपर्ने हुनसक्छ या 20,000 प्रडक्सन गर्नुपर्ने हुनसक्छ, या मार्केटमा डिमान्ड नबढेको कारणले 10,000 प्रडक्सन नगरेर 8,000 प्रडक्सन गर्नुपर्ने हुनसक्छ। यदि हामीले 8,000 प्रडक्सन गर्नु पर्यो अपकमिङ डेजमा, या 15,000 एड के अरे प्रडक्सन गर्नु पर्यो या 12,000 प्रडक्सन गर्न पर्यो भने हाम्रो इस्टिमेटेड खर्च कति लाग्न सक्छ र जुन इस्टिमेट गर्छ, जुन प्लान बनाउँछ हो त्यसलाई चाहिँ टेन्डर भन्छ। भनेको टेन्डर भनेको सामान बनेको छैन, यति सामान बनाउन पर्यो भने यति चाहिँ त्यसको खर्च लाग्न सक्छ र यतिमा लगेर बेच्न सक्छ भनेर होइन बेच्न सकिन्छ भनेर जुन एउटा इस्टिमेट गर्छ, जुन प्लान गर्छ त्यसलाई चाहिँ टेन्डर भन्छ। र अब यहाँनिर मैले क्वेसन दिएको छ, एउटा कस्ट सिट दिएको छ। यहाँ कस्ट सिटमा डाइरेक्ट मटेरियल भन्दा कस्ट सिट भनेको चाहिँ प्रडक्सन भइसकेको, टेन्डर भनेको त्यसको एक्सपिरियन्सबाट अपकमिङ डेजमा गर्ने प्लान हो है त। डाइरेक्ट मटेरियल भन्दा 1 लाख दिएको छ, डाइरेक्ट वेजेस भनेर दिएको छ 80,000, फ्याक्ट्री ओभरहेड भनेर दिएको छ 60,000, एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर दिएको छ 50 र सेलिङ ओभरहेड भनेर 30,000 दिएको छ। जुन प्रडक्सन गरिसक्यो, खर्च गरिसक्यो त्यो दिएको छ र कस्ट सिट दिएको यो है। ल क टेन हाम्रो 22मा कस्ट सिट भनेको प्रडक्सन गरिसकेको र प्रडक्सन गर्दाखेरि 5वटा खर्च भएर रहेछ, खर्च दिइरहेछ। र हाम्रो कस्ट सिट र टेन्डर गर्दाखेरि, ओपनिङ क्लोजिङ केही पनि हुँदैन, सिधै हेडिङ मात्र हुन्छ, त्यसलाई सजिलो हुन्छ। धेरैले टेन्डर सिट पढ्दाखेरि एकदम सजिलो हुन्छ। यो दुईवटा कलम बनाइदिन्छ, एउटै कलममा बनाइने केही फरक परेन। ल पर्टिकुलर्स दुईवटा कलममा देखाइने भयो, एउटा कलममा देखाइने भयो। अब यहाँनिर हामीले सिधै पहिला प्राइम कस्ट निकाल्छौँ। प्राइम कस्ट भनेको sum of total direct cost is known as prime cost. Prime cost भनेको प्रडक्सनसँग कनेक्सन भएको। यो मार्कर बनाउँदा मटेरियल चाहिन्छ, मार्कर बनाउन लेबर चाहिन्छ, हो त्यो दुईवटा खर्चलाई चाहिँ हाम्रो चाहिँ के भन्छ, प्राइम कस्ट भन्छ। यहाँनिर दुईवटा दिएको छ, डाइरेक्ट मटेरियल र डाइरेक्ट भएभरिको राख्ने, डाइरेक्ट एक्सपेन्सेस पनि हुनसक्छ, अलिक खासै इक्जाममा आएको देखिन्न। डाइरेक्ट मटेरियल छ, यसले प्रिभियस टाइममा कुनै एउटा सर्टन युनिट प्रडक्ट गर्नको लागि 1 लाख बराबरको र मेटेरियल किनेको रहेछ र त्यही पिस बनाउनको लागि लेबर चाहिन्छ होइन, र त्यो लेबरले प्रडक्सन गरेको चार्ज कति लिएको रहेछ भन्दा 80,000 लिएको रहेछ र यहाँनिर एउटा खर्च भयो 1,80,000। यस्तो कस्टलाई चाहिँ प्राइम भन्छ, किनभने सम अफ टोटल, यदि डाइरेक्ट कस्टको टोटल गर्यो, डाइरेक्ट कस्टको सम गर्यो भने त्यो कस्टलाई के भन्छ, प्राइम कस्ट, प्रडक्सनसँग कनेक्सन भएको कस्ट भन्यो। अब प्रडक्सन बाहेक यो यसमा बाहेक हामीले फ्याक्ट्रीको भाडा तिर्नुपर्ने होला, फ्याक्ट्रीको स्टाफलाई सुपरभाइजरलाई तलब दिनुपर्ने होला, एउटा कस्तो सामान बनाउने भनेर एउटा डिजाइन बनाउने, प्लान बनाउनेको लागि हामीले म्यानेजर राख्छौँ, म्यानेजर अफिसमा बस्छ, अफिसियल खर्च गर्नुपर्छ होला, त्यो बनाएको प्रडक्टको मार्केटिङ गर्नुपर्ने हुन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन। यहाँनिर तिनवटामा तिनटै दिएको छ। अर्को दिएको छ हाम्रो फ्याक्ट्री ओभरहेड भनेर फ्याक्ट्रीभित्र 60,000 खर्च भएर रहेछ, एड फ्याक्ट्री ओभरहेड। र फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीभित्र खर्च, यो प्रडक्सनभन्दा बाहिर भएको खर्च। मैले मार्कर बनाएको हो भने मार्करभन्दा बाहिर मेरो जुन खर्च हुन्छ त्यो चाहिँ के भन्छ यहाँनिर हाम्रो ओभरहेड। ओभरहेड भनेको प्रडक्सनसँग कनेक्सन नभएको। अब इक्जाम्पल दिउँ, अहिले तपाईँलाई मैले सजिलो बनाउँछु। तपाईँहरू साथी भएर साथीसँग गएर 3 जना खाना खान जानुभयो, मोमो खाना जानुभयो, यदि तपाईँले आफूले खाएको मोमोको मात्र पैसा तिर्नुभयो भने त्यो डाइरेक्ट हो है। तपाईँले जुन 10वटा मोमोको जुन डल्ला खानुभयो होइन, त्यो 10वटा मोमो खाएको डल्लाको पैसा तपाईँले त्यही 10वटाको मात्र तिर्नुभयो भने त्यो डाइरेक्ट हो। साथीको नि तिर्नु पर्यो, खर्च त तपाईँको भयो तर तपाईँले कन्ज्युम त तपाईँले गरे होइन नि त हो, त्यस्तो खर्चलाई चाहिँ इन्डाइरेक्ट भन्छ। ल एउटा कन्सेप्टको लागि मात्र। ल फ्याक्ट्री ओभरहेड भन्दा 60,000 भएको छ, फेरि 60,000 थपियो। मैले भनेको छ यसरी हामीलाई टेन्डर सोधेको बेलामा ओपनिङ क्लोजिङ केही पनि हुँदैन। ल यहाँ खर्च बढेर 2,40,000 भयो। फ्याक्ट्री कस्ट भनेको फ्याक्ट्रीसम्म आइपुग्दा, त्यसै हामीले अफिसियलको लागि एउटा डिसिसन लिनको लागि जुन म्यानेजर राखेको थियो त्यहाँ अफिस भन्न सक्छ, एडमिनिस्ट्रेसन भन्न सक्छ, कति खर्च भयो दिएको छ। ल एडमिनिस्ट्रेटिभ ओभरहेड प्रडक्सनभन्दा बाहिर गरेको खर्च। अब म्यानेजरको लागि तलब, अकाउन्टेन्टको तलब, त्यसले सामान त बनाएको होइन, त्यही पनि तलब त दिनु पर्यो, त्यही भएर इन्डाइरेक्ट भएको है। ल यो 50,000 रहेछ, खर्च बढेर 2,90,000 पुग्यो। अझ एउटा खर्च छ होइन नि, टोटल कस्ट भन्न पाउँछ यसलाई, कस्ट अफ प्रडक्सन, बनाएको सामानको कस्ट, यसलाई त मार्केटिङ गर्नु पर्यो। ल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अथवा सेलिङ ओभरहेड भनेर एउटा दिन सक्छ, यहाँनिर दिएको रहेछ सेलिङ ओभरहेड भनेर। ल सेलिङ ओभरहेड भनेर दिएको छ यहाँनिर 30,000। ल टोटल ओभरअलमा खर्च कति भएर रहेछ भन्दा 4,20,000 खर्च भएर रहेछ प्रिभियस टाइममा प्रडक्सन गर्दाखेरि। र यहाँनिर सबै खर्च जोडिसक्यो र यहाँनिर हामीले कस्ट सिट जसरी गरेको छ, जुन स्ट्रक्चरमा गरेको छ सेम वेबाट गर्ने हो। टेन्डर पनि सुई सुई लेखे पनि केही फरक पर्दैन। ल एड अब सर्टन नाफा त राख्नु पर्यो, नाफा राख्ने अनि मात्र सामान बेच्ने। अब यदि तपाईँलाई सेल्सको भेल्यु छैन भने हामीलाई वर्किङ नोट चाहिन सक्न सक्छ यो प्रफिट निकाल्ने। सेल्सको भेल्यु छैन भने, डाइरेक्टली दिएको छैन भने यहाँनिर हामीले के गर्नुपर्छ भन्दा यदि प्रफिट चाहिँ यति पर्सेन्ट छ भन्यो भने दुईवटा कुरा के बुझ्नु पर्यो कि टोटल कस्टलाई 100 राख्न जान्नु पर्यो या त सेल्स, यी दुईटामा एउटालाई 100% मान्नै पर्ने हुन्छ। यसले क्वेसनले तल भनेको छ company wants to earn profit 25% on sales भनेको छ। क्वेसनले के भनेको छ भने percentage of profit on sales भन्यो। यहाँ सेल्सबाट निकाल भन्यो भने सेल्सलाई 100 मानिहाल भनेको, सेल्सलाई यो यसलाई 100 मान भनेको। यही क्वेसनमा percentage of profit on cost भन्यो भने कस्टलाई 100 मान्ने, कि कस्टलाई 100 मान्नुपर्ने हुन्छ कि सेल्सलाई 100 मान्नुपर्ने हुन्छ, दुईटामा एउटालाई 100 मान्नुपर्छ। क्वेसनले सेल्स भन्यो, तेरो सेल्सलाई 100 मान्यो र प्रफिट कति छ अरे भन्दा 25, यो प्रफिट चाहिँ 25%। त्यसो भए सपोज एउटा सामान 100मा बेच्यो, कस्टमरलाई लगेर 100मा बेच्यो, किन यहाँ सेल्स लेखिसकेको छ, त्यही सेल्स गर्दा 25,000 नाफा हुन्छ। त्यसो भए 100मा बेच्यो 25 नाफा भयो भने चाहिँ कस्ट कति रहेछ भन्दा कस्ट 75, यो 100मा 25 घटाएर 75 भनेको 75 के अरे 75को सामानलाई 25 रुपियाँ नाफा राखेर 100मा बेच्यो भनेको। ल हामीले 100 पनि मान्न जाने हो। र अब प्रफिट निकाल्दाखेरि यदि सेल्सको भेल्यु छ भने चाहिँ सेल्सबाट निकाल्ने, कस्टको भेल्यु छ भने कस्टबाट निकाल्ने, भेल्यु चाहिँ हुनु पर्यो। अब सेल्सको भेल्यु छैन, हामीले सेल्सबाट निकाल्न सक्दैनौँ। त्यसै अब प्रफिट केबाट निकाल्ने भन्दा टोटल कस्ट, जेको भेल्यु छ त्यसबाट निकाल्ने मिल्छ। ल टोटल कस्ट इन्टु कति पर्सेन्ट चाहिँ उसले कम्पनीले पैसा प्रफिट भनेको छ त्यो प्रफिट डिभाइड भयो। अब डिभाइड मेन त्यो हामीले जुन अनि 100 मान्ने भन्यो त्यो के को लागि भन्दा यो डिभाइड कतिले गर्ने भन्नको लागि। अब हामीले प्रफिट टोटल कस्टबाट निकालेको, यहाँबाट निकालेको भने पर्सेन्टेज पनि यसैले डिभाइड गर्नुपर्छ। यदि सेल्स निकालेको भए चाहिँ डिभाइडमा 100 हुन्थ्यो, टोटल कस्टबाट प्रफिट निकाल्ने भए त्यही टोटल कस्टको पर्सेन्टेजले डिभाइड गर्नुपर्ने हुन्छ। हामीले टोटल कस्टबाट निकालेको भएर यहाँनिर त्यही टोटल कस्टको पर्सेन्टेज राख्यौँ र टोटल कस्ट भनेर छ 4,20,000, ल प्रफिट चाहिँ 25% छ, टोटल कस्टको पर्सेन्टेज 75 छ, डिभाइडमा पनि हाम्रो के भयो 75 भयो। त्यसो भए कति भयो त यहाँ? ल 4,20,000, 4,20,000 इन्टु 25 डिभाइड बाई 75 गर्दाखेरि 1,40,000 नाफा राखेछ। ल यसको भयो 5,60,000 चाहिँ प्रिभियस टाइममा नाफा राखेको। यो त प्रिभियस टाइम भयो, यसलाई प्रिभियस टाइम भनेर लेख्दा नि हुन्छ है। अब एकपटक प्रडक्सन गर्यो हैन, मटेरियल कति चार्ज लाग्यो, लेबरलाई कति, फ्याक्ट्रीभित्र कति खर्च भयो, अफिसियलभित्र खर्च कति गर्नुपर्ने रहेछ, त्यसलाई मार्केटिङ गर्दा कति खर्च लाग्ने रहेछ भन्ने कुरा थाहा भयो। अब अपकमिङ डेजमा अब पहिला प्रडक्सन गरेपछि एनालाइसिस हुन्न, प्रडक्सन गर्नभन्दा अगाडि त्यो हुने खर्च बजेटले धान्छ कि धान्दैन, बनाएको सामान मार्केटमा बिक्री हुन्छ कि हुँदैन, कस्टमरको बिहेभियर कस्तो छ, कम्पिटेटर्सले कस्तो कस्तो स्ट्राटेजी लिएको छ, सबै कुरा बुझेर जानेर अपकमिङ डेजको प्लान गर्ने हो। त्यही प्लानलाई नै हामी टेन्डर भन्छ। मलाई आशा छ तपाईँले बुझिसक्नुभयो। यो 1,40,000 मैले सिधै अमाउन्ट राखेको छ। अब हामी जान्छौँ टेन्डर। टेन्डर भनेको अब अपकमिङ डेजको लागि गर्ने प्लान। प्रडक्सन गरेको छैन, प्रडक्सन गर्दाखेरि कति खर्च लाग्न सक्छ, यसलाई फरकास्टिङ पनि भन्छ है। अब अपकमिङ डेजको लागि फरकास्ट गर्छ, अब के कति खर्च लाग्न सक्छ। ल यहाँनिर पर्टिकुलर यही स्ट्रक्चर हो, अमाउन्ट मात्र फरक हो, किनभने बराबर प्रडक्सन त हुँदैन। बराबर प्रडक्सन गऱ्यो भने त पहिलाकै खर्च राख्न हुन्थ्यो। अब अपकमिङ डेजमा पहिला यहाँ 1 लाखको र मटेरियल युज गरेको हो, लेबरलाई 80,000 तिरेको हो भने अब कति युज गर्न जाने प्लान गर्दैछ त? तल दिएको छ following estimated cost were made for tender भनेको छ। टेन्डरको लागि प्लान गर्दैछ र डाइरेक्ट मटेरियल भनेर 60,000, पहिला 1 लाख युज गरेको थियो भने अब 60,000 किन घटाएको भन्दा मार्केटमा डिमान्ड छैन होला, कम्पिटेटर्स आइसकेको होला, त्यही भएर उसले के गर्यो पहिलाको भन्दा कम प्रडक्सन गर्ने प्लान गर्दैछ। अब 60,000को र मटेरियल ल्याउने भन्दैछ। अब त्यो र मटेरियल ल्याउन त प्रडक्सन गर्नु पर्यो, प्रडक्सन होइन र मटेरियल लिएर प्रडक्सन गर्नु पर्यो, प्रडक्सन गरेर लेबर चाहियो, लेबर र वेजेस एउटै हो। ल लेबरले 40,000 लिने कुरा भयो। अपकमिङ टाइमको प्राइम कस्ट भनेको 1 लाख हुनेवाला छ। ल यसलाई भन्छ हामी प्राइम कस्ट। अब अघि अरू सबै कस्ट दिएको थियो, हाम्रो फ्याक्ट्री ओभरहेड पनि दिएको थियो, एडमिनिस्ट्रेटिभ अफिसको पनि दिएको थियो, मार्केटिङ खर्च पनि दिएको थियो। अब टेन्डरको लागि दिन्न, हामीले निकाल्ने हो है। अब हामीलाई चाहियो त्यहाँ जस्तो छ त्यस्तै नै हो, त्योभन्दा फरक हुँदैन। 8 फ्याक्ट्री ओभरहेड, अब यो चाहिँ दिँदैन। अब फ्याक्ट्री ओभरहेडको लागि हामी वर्किङ नोटमा जानुपर्ने हुन्छ। क्वेसनले के भन्छ भन्दा तल यो फ्याक्ट्रीको खर्च केमा डिपेन्ड छ त? Factory overhead base on direct wages भनेको छ। अब हामी वर्किङ नोटतिर लाग्यौँ। क्वेसनले के भनेको छ भने percentage of factory overhead based on direct wages भनेको छ। यसले भनेको के हो भन्दाखेरि फ्याक्ट्रीको खर्च कति हुन्छ भन्ने कुरा लेबरमा डिपेन्ड हुन्छ भनेको छ। यो फ्याक्ट्रीको खर्च कति हुन्छ भन्दा लेबरमा। हामीलाई चाहिएको फ्याक्ट्रीको खर्च, हामीलाई जुन खर्च चाहिएको छ त्यसलाई माथि राखिदिने फ्याक्ट्री ओभरहेड। त्यो खर्च केमा डिपेन्ड छ भन्दा लेबरमा छ, तर लेबरलाई जुन बेस भनेको छ त्यसलाई डिभाइडमा राख्ने ल इन्टु 100। अब यो निकाल्दा चाहिँ कस्ट सिटबाट निकाल्ने। प्रिभियस टाइममा त खर्च गरेको छ, प्रिभियस टाइममा फ्याक्ट्रीको खर्च भनेको लेबरको कति पर्सेन्ट लागेको थियो त, त्यो त पहिला निकालिसकेको छ। यहाँ प्रिभियस टाइममा फ्याक्ट्री ओभरहेड भनेर 60,000 खर्च गरेको थियो। प्रिभियस टाइममा लेबर कति थियो? प्रिभियस टाइममा लेबर र वेजेस एउटै कति भन्दा 80,000। ल इन्टु 100 गर्दा ल मलाई लाग्छ 75% आयो। ल के थाहा भयो भन्दा फ्याक्ट्रीको खर्च भनेको लेबर खर्च, लेबरलाई जति पैसा तिर्छ त्यही लेबरलाई तिरेको पैसाको 75% हुन्छ भन्न खोजेको। ल फ्याक्ट्रीको खर्च भनेको हामीले पेमेन्ट गर्ने लेबरको 75% लाग्छ अरे। फेरि पुरानै लेबरको राख्न, ल पहिला लेबरलाई 80,000 तिर्ने हो, अब त 40,000 मात्र तिर्ने रहेछ नि त। त्यसो भए 75% लाग्छ। के को 75% लाग्छ भन्दा लेबरको। त्यसै यसपालि हामीले लेबरलाई 40,000 तिर्दैछौँ, त्यही 40,000को 75% भनेको 30,000। 30,000ले खर्च फेरि बढ्यो, 1,30,000 पुग्यो। ल यसलाई भन्छ हाम्रो फ्याक्ट्री कस्ट। निकाल्ने त्यही नै हो, वर्किङ नोट गर्दै निकाल्दै, वर्किङ नोट गर्दै निकाल्दै। ल अफिस र एडमिनिस्ट्रेसन एउटै हो, नझुक्किने। ल एडमिनिस्ट्रेसन अथवा ल एडमिनिस्ट्रेसन, ल एडमिनिस्ट्रेटिभ ओभरहेड। अब एडमिनिस्ट्रेटिभ अथवा अफिस भनेको एउटै हो है। हाम्रो यो अफिसियल खर्च चाहिँ अब के को बेसमा जुन चाहिँ बुकले भनिदिन्छ, र यो हाम्रो एडमिनिस्ट्रेटिभ ओभरहेडको बेस र सेलिङ एन्ड डिस्ट्रिब्युसनको बेस चाहिँ कहिले पनि चेन्ज हुँदैन है। त्यहाँ नहेरिकन निकाले पनि सधैँभरि एउटै हो। र तल के भनेको छ क्वेसन भन्दा other overhead base on work cost. Work cost भनेको फ्याक्ट्री कस्ट। त्यो हाम्रो एडमिनिस्ट्रेटिभ ओभरहेडको बेस पनि फ्याक्ट्री कस्ट, सेलिङ एन्ड डिस्ट्रिब्युसनको बेस पनि फ्याक्ट्री कस्ट, वर्क कस्ट भन्नु र फ्याक्ट्री कस्ट भन्नु एउटै हो। ल अर्को सोधेको छ हामीलाई। ल यो वर्किङ नोट 1, यो वर्किङ नोट 2। ल पर्सेन्टेज अफ अफिस र एडमिनिस्ट्रेसन एउटै नझुकिने। ल Office overhead based on factory cost, यो कहिले पनि चेन्ज हुँदैन। यो चाहिँ फ्याक्ट्री कस्ट अथवा यसलाई फ्याक्ट्री कस्ट नभनेर कहीँ कतै वर्क कस्ट पनि भनेको हुनसक्छ। हामीलाई चाहिएको एडमिनिस्ट्रेसन अथवा अफिस, हामीलाई चाहिएको कस्टलाई माथि राखिदिने, अफिस र एडमिनिस्ट्रेसन एउटै नझुकिने। ल डिभाइड बाई जेबाट निकाल्न भनेको छ त्यो हो फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट। ल फ्याक्ट्री कस्ट र इन्टु 100, यो चाहिँ हाम्रो कस्ट सिटबाट अप्लाई गर्ने, किनभने एकपटक यसले प्रडक्सन गरिसक्यो। यो एडमिनिस्ट्रेटिभ, हाम्रो एडमिनिस्ट्रेटिभ यो जुन ओभरहेड छ यो भनेको फ्याक्ट्रीको सर्टन पर्सेन्ट लागिरहेको छ अरे, कति पर्सेन्ट लागेको रहेछ भन्ने कुरा त प्रिभियस टाइममा खर्च गरिसकेको छ। त्यसो भए प्रिभियस टाइममा एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर 50,000 खर्च भएको थियो, त्यही प्रिभियस टाइममा फ्याक्ट्री कस्ट भनेर चाहिँ 2,40,000 आएको थियो। ल इन्टु 100 गर्दा कति पर्सेन्ट लागेको रहेछ त? ल प्रिभियस इयर गरेको खर्चबाट कति लागेको त्यहाँबाट निकाल्ने। ल डिभाइड बाई 2,40,000 गर्दाखेरि 2,40,000 गर्दा यहाँनिर आयो हाम्रो 20.8333 पर्सेन्टेज। ल के थाहा भयो भन्दा यो अफिसको खर्च भनेको फ्याक्ट्री कस्टको 20%, अराउन्ड 20% लाग्छ। यो एडमिनिस्ट्रेटिभ भनेको फ्याक्ट्री कस्टको। ल यहाँनिर 20% अफ फ्याक्ट्री कस्ट भनेको थियो, फ्याक्ट्री कस्टको अमाउन्टको निकाल भनेको। यसपालि हामीले फ्याक्ट्रीको लागि जति खर्च हुन्छ, फ्याक्ट्री कस्ट जति हुन्छ, त्यही फ्याक्ट्री कस्टको चाहिँ हाम्रो 20 होइन, यहाँनिर मिस्टेक हो, 20 पोइन्ट ल 833, 20 ल 20.833 जति धेरै राख्यो त्यति एन्सरको नजिक पुग्छ। फ्याक्ट्री कस्ट भनेको थियो, तर फ्याक्ट्री कस्ट ल 1,30,000 फ्याक्ट्री कस्ट भएको छ, त्यसैको 20.83, ल 1,30,000। ल यहाँनिर क्यालकुलेट गर्दा आयो भेल्यु 27,083। मैले पछाडि पोइन्ट राखेन। ल अब हाम्रो खर्च भयो अर्को, यहाँ जसरी लेखेको छ त्यही स्ट्रक्चरमा लेख्ने हो, कस्ट अफ प्रडक्सन। यो भनेको प्रिभियस टाइममा प्रडक्सन गर्दा लागेको खर्च, यो भनेको अपकमिङ डेजमा प्रडक्सन गर्न जाँदाखेरि कति खर्च लाग्न सक्छ भनेर जुन इस्टिमेट गरिरहेको छ त्यही इस्टिमेटको कस्ट हो। ल प्लस 1,30,000 गर्दाखेरि यहाँनिर हाम्रो खर्च भयो 1,57,083। ल अब अर्को लास्ट कस्ट हाम्रो सेलिङ ओभरहेड। ल यो एडमिनिस्ट्रेटिभ, यो अफिस र सेलिङ ओभरहेडको बेस जहिले पनि एउटै, केबाट भन्दा फ्याक्ट्री कस्टबाट, यो कहिले पनि चेन्ज हुँदैन। फ्याक्ट्री कस्टको सर्टन पर्सेन्ट लाग्छ भन्नु खोजेको। अब यो कति लागेको रहेछ त? ल सेलिङ क्वेसनले भनेको छ यो फ्याक्ट्री ओभरहेड बाहेक अरू ओभरहेड लाइक अफिस ओभरहेड अथवा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। ल working note third, percentage of selling overhead, selling overhead यसको बेस पनि फ्याक्ट्री, सेलिङको बेस पनि फ्याक्ट्री। ल बेस्ड अन फ्याक्ट्री अथवा वर्क कस्ट एउटै हो, नझुकिने है। ल हामीलाई चाहिएको के हो? सेलिङ ओभरहेड। हामीलाई चाहिएको चाहिँ माथि राख्ने र जुन सेलिङ ओभरहेडको कस्ट हो त्यो केमा डिपेन्ड छ भन्दा फ्याक्ट्री कस्टमा, फ्याक्ट्री कस्ट इन्टु 100 गर्ने। अब यसले प्रिभियस टाइममा एकपल्ट खर्च गर्यो, त्यहाँ कति पर्सेन्ट लागेको थियो त प्रिभियस टाइम भन्दा? प्रिभियस टाइममा सेलिङ ओभरहेड भनेर 30,000 खर्च भएको थियो, फ्याक्ट्री कस्टको बेस लिन भनेको थियो 2,40,000, कति पर्सेन्ट लागेको रहेछ त? ल यहाँ चारवटा जिरो, यहाँ दुईवटा छवटा जिरो, डिभाइड बाई 2,40,000 गर्दाखेरि यहाँनिर आयो 12.5%। ल अब हामीलाई के थाहा भयो भन्दाखेरि यो सेलिङको खर्च भनेको फ्याक्ट्री कस्टको 12.5%, फ्याक्ट्री कस्ट भनेको छ यही अमाउन्टको भनेको। यो किन एउटै अमाउन्टबाट लिएको भन्दा अफिसको पनि फ्याक्ट्री कस्टको 20.83%, सेलिङ पनि त्यही फ्याक्ट्री कस्टको भनेको छ। ल 12.5% अफ फ्याक्ट्री कस्ट भनेको कारणले त्यही फ्याक्ट्री कस्ट निकाल्ने। ल 1,30,000को 12.5% डिभाइड बाई 100 गर्दाखेरि यहाँनिर आयो हाम्रो 16,250। ल हामीले सबै कस्ट जोडिसक्यौँ भने अब हाम्रो कस्ट आयो टोटल कस्ट। त्यहाँ जसरी निकालेको छ त्यही वेबाट गर्ने। ल टोटल कस्ट, ल ओभरअलमा यसको टोटल खर्च कति पर्यो त भन्दा 1,57,083 प्लस 16,250 गर्दा यसको टोटल खर्च अपकमिङ डेजमा 1,73,333 रुपिज बराबरको एक्सपेक्टेसन राखिरहेको छ। अब नाफा पनि राख्नु पर्यो, एट प्रफिट, अनि फ्युचरमा बेच्ने भएको भएर टेन्डर प्राइस बेचेको त होइन, एक्सपेक्टेसन हो होइन, यति रुपिज बराबरमा बेच्न सक्छ भन्ने एउटा अनुमान रेट हो। र मैले प्रफिट निकाल्दाखेरि यदि प्रफिट पर्सेन्टेजमा छ भने कि त यो भनेको सेल्स हो, झुक्केला है ल, सेल्स भन्नुभयो ल, कि त टेन्डर प्राइसलाई 100 मान्नुपर्छ कि त टोटल कस्टलाई 100 मान्नुपर्छ, यी दुईटामा एउटालाई 100 मान्ने हो। अब क्वेसनले त्यसको लागि यो क्वेसनले के भनेको छ, percentage of profit on cost भनेको छ, प्रफिट अन कस्ट भनेको छ, कस्टबाट निकाल भनेर। यहाँ कस्ट भन्यो भने यो कस्टलाई 100 लेख्ने, यहाँ सेल्स भन्यो भने सेल्सलाई 100 लेख्ने, यहाँ कस्ट भनेको छ त्यसलाई हामीले कस्टलाई कस्टबाट निकाल भन्यो भने त्यही कस्टलाई 100 बनाऊ, यसलाई 100 मान भनेको। तर यहाँ कस्ट भने जस्तो लागेन मलाई, सेल्स भने जस्तो लाग्यो, सरी सेल्स भनेको रहेछ, ल सेल्स भनेको रहेछ, ल सेल्स भनेको भन्यो भने यसलाई चाहिँ 100 मान भनेको, ल 100मा लगेर बेच, 100मा बेच्दा 75, सरी 100मा बेच्दाखेरि 25 रुपिज प्रफिट, 100मा बेच्ने 25 नाफा हुन्छ अरे 100मा बेच्दा, भनेपछि कस्ट कति रहेछ भन्दा 75 भनेको 100मा 25 घटाएको, 75 रुपिसमा बनाउँछ त्यो सामानलाई 25 नाफा राख्दा लगेर 100मा बेच्छ। अब मैले के भने यदि प्रफिट पर्सेन्टेजमा छ है, हाम्रो प्रफिट पर्सेन्टेजमा छ भने कि टोटल कस्टलाई 100 मान्न जान्नुपर्छ कि त सेल्सलाई 100 मान्न जान्नुपर्छ। क्वेसनले प्रफिट निकाल्दा सेल्सबाट निकाल भन्यो भने त्यो सेल्सलाई 100 लेख, यदि कस्टबाट निकाल भने कस्टलाई 100, यहाँनिर प्रफिट सेल्सबाट निकाल भन्यो त्यहाँ त्यही सेल्सलाई 100 मान्यो। अब प्रफिट निकाल्दाखेरि सेल्सको भेल्यु छ भने सेल्सबाट निकाल्ने, टोटल कस्टको भेल्यु छ भने टोटल कस्ट। अब सेल्सको भेल्यु त छैन, त्यसै हामीले सेल्सबाट निकाल्न सक्दैनौँ भने अब केबाट अप्सन छ अर्को भन्दा टोटल कस्ट, ल टोटल कस्टबाट, किनभने जे को भेल्यु छ त्यसबाट निकाल्ने। ल पर्सेन्टेज प्रफिट हाम्रो यो यति गरेको प्रोसेस चाहिँ यहाँ डिभाइड कतिले गर्ने भनेर, अब हामीले प्रफिट केबाट निकाल्न लागेको, टोटल कस्टबाट। यदि टोटल कस्टबाट प्रफिट निकाल्ने हो भने पर्सेन्टेजको पनि यसैले डिभाइड गर्ने हो, 75 गर्ने। टोटल कस्टबाट निकाल्यो, टोटल कस्टको पर्सेन्टेज 75 छ, यहाँ पनि 75 गर्ने, र यो टोटल कस्ट छ 1,73,333, प्रफिटको पर्सेन्टेज 25% डिभाइड बाई 75, ल इन्टु 25 डिभाइड बाई 75 गर्दाखेरि यहाँ एक्सपेक्टेडवटा चाहिँ 5777, मैले 8 राखेँ, पोइन्टमा राखेन। त्यसो भए यसले कतिमा बेच्न सक्छ त अपकमिङ डेजमा भन्दाखेरि 57,778 गर्दाखेरि अनुमान 2,31,111 रुपिजमा बराबरमा यसले के गर्न सक्छ, आफ्नो प्रडक्टलाई बेच्न सक्छ है। टेन्डर भनेको के रहेछ भन्दा एकपटक कुनै पनि एउटा म्यानुफ्याक्चर कम्पनीले सामान प्रडक्ट गर्यो, त्यो प्रडक्सन गर्दाखेरि के कति खर्च गर्यो त्यसको रेकर्ड यदि राखिसकेका छ, रेकर्ड भइसकेका छ, स्टेटमेन्ट बनिसकेका छ भने त्यसलाई चाहिँ कस्ट सिट भन्छ। एकपटक त प्रडक्सन गर्यो, मार्केटको अवस्थामा बुझ्यो कति सामान बिक्री भयो, कति सामान बिक्री भएन, कस्टमरको डिमान्ड के कति छ, अपकमिङ डेजमा डिमान्ड कस्तो हुनेवाला छ, त्यसको लागि कति प्रडक्सन गर्ने होइन, कति र त्यो प्रडक्सन गर्नलाई र मेटेरियल कति लिने होइन, लेबरलाई कति पैसा तिर्ने, फ्याक्ट्रीभित्र कति लाग्न सक्छ, विगतको वर्षमा फ्याक्ट्रीको खर्च कति लागेको थियो, अपकमिङ डेटमा हाम्रो अफिसभित्र कति खर्च भएको थियो, विगतमा कति भएको थियो, अपकमिङ डेटमा मार्केटिङको लागि कति खर्च गर्नुपर्थ्यो, पहिला कति भएको थियो। यो भनेको यसको चाहिँ हाम्रो फ्याक्ट्री ओभरहेड, एडमिनिस्ट्रेटिभ ओभरहेड र सेलिङ ओभरहेडको भेल्यु दिन्न। यो के भन्छ भने फ्याक्ट्री ओभरहेडको खर्च कति छ भन्ने कुरा लेबरलाई कति तिर्छ त्यसको केही सर्टन पर्सेन्ट लाग्छ भन्छ, त्यो पर्सेन्टेज चाहिँ दिँदैन। भनेको यो फ्याक्ट्रीको कस्ट भनेको लेबरको सर्टन पर्सेन्ट लाग्छ, तर कति पर्सेन्ट लाग्छ भनेर त्यो पर्सेन्टेज निकाल्दाखेरि प्रिभियस टाइममा गरेको खर्चको एउटा पास्ट एक्सपिरियन्सबाट निकाल्ने। हामीलाई एउटा मात्र बुझ्ने, हामीलाई चाहिँ के भनेको थियो नि percentage of factory overhead based on direct wages के भनेको भन्दा फ्याक्ट्रीको खर्च कति हुन्छ भन्ने कुरा लेबरमा डिपेन्ड हुन्छ। हामीलाई चाहिएको फ्याक्ट्री ओभरहेड त्यो माथि राख्ने, बेस के भनेको थियो त्यसलाई डिभाइडमा राख्ने, इन्टु 100 गर्दा फ्याक्ट्री कस्ट यतिबाट राख्ने, फ्याक्ट्री कस्ट 60,000 र डाइरेक्ट वेजेस अथवा लेबर 80,000 गर्दाखेरि 75% आयो। के हो भन्दा यो 75% भनेको फ्याक्ट्रीको खर्च भनेको लेबरको खर्च जति हुन्छ त्यही लेबरको खर्चको 75%। हामीले लेबरलाई जति पैसा तिर्छौँ त्यही लेबरलाई तिरेको 75%, त्यही लेबर 40,000 तिर्यो, 40,000को 75% भनेको 30,000, अरू पनि एज it is हो। एउटा बुझ्ने, अरू सेम वेबाट चाहिँ अप्लाई गर्ने हो। र यहाँ के भनेको थियो, यो एडमिनिस्ट्रेटिभको खर्च भनेको चाहिँ फ्याक्ट्री कस्टको 20%, 20% नि सेम वेबाट निकाल्यो। के को 20% भन्दा फ्याक्ट्री कस्ट, त्यही फ्याक्ट्री कस्टको, फ्याक्ट्री कस्ट जति हुन्छ त्यही। फेरि यो पुरानो फ्याक्ट्री कस्ट राख्ने होइन नि, यसपालि त हाम्रो फ्याक्ट्री कस्ट त फ्याक्ट्रीसम्म आइपुग्दा त 1,30,000 खर्च भयो, त्यही 1,30,000को 20.83% गर्दा यो आयो। र यो एडमिनिस्ट्रेसन र हाम्रो सेलिङ ओभरहेडको बेस जहिले पनि एउटै भएको भएर यहाँ पनि एक लाख तिसको 20% र यहाँ पनि एक लाख तिसकै गरेको, यो सेम सेम किन लिएको भन्दा यसको बेस सधैँभरि के हुन्छ, एउटै हुन्छ। ल thank you.